काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पटक पटक लापरवाहीपूर्ण सवारी साधन चलाएर कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरिएको जनाएको छ। ट्राफिक प्रहरी कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लापरवाहीपूर्ण सवारी साधन चलाएर 15-20 पटक कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरिएको जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख वरिष्ठ उपरीक्षक नवराज अधिकारीले यही महिनामा मात्रै 31वटा सवारी चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात कार्यालयमा लेखेर पठाइएको जानकारी दिनुभयो। उहाँले राइडर सेवाका मोटरसाइकलहरूमा एसओएस बटन क्यामेरा अनिवार्य गर्ने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। ट्राफिक प्रहरी र आम चालक सडक प्रयोगकर्ता बीचको गुनासोलाई सम्बोधन गर्नका लागि ट्राफिक प्रहरीको आचरण सुधारका लागि पनि कार्यालय अघि बढिरहेको उहाँले बताउनुभयो। त्यस्तै प्रमुख अधिकारीले विभिन्न स्थानमा पार्किङ गरेर सडक अस्तव्यस्त भएकाले काठमाडौँको नयाँ बस पार्कबाट मात्रै लामो तथा मझौला दूरीका सवारी छुट्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका कार्यालयहरूको मर्मत गर्दै ट्राफिक व्यवस्थापन र कारबाही प्रक्रियालाई थप सशक्त रूपमा अगाडि बढाउँदै लगिएको उहाँले बताउनुभयो। उहाँले मुलुकमा हुने सवारी दुर्घटनामा सबैभन्दा बढी कारण चालकको लापरवाही देखिएको उल्लेख गर्नुभयो। ट्राफिक प्रहरी कार्यालयले आइतबार नै काठमाडौँ उपत्यकाका विभिन्न स्थान र मितिमा चोरी भएका दुई पाङ्ग्रे सवारी साधनको खोज तलास गरी सम्बन्धित धनीलाई हस्तान्तरण समेत गरेको छ।